आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, ती सबैलाई देशका यस्तै यस्तै ठाउँहरूमा हामीले जीवित राख्नुपर्छ। यो अत्यन्तै महत्त्वपूर्ण कार्य हो। हाम्रो बीचमा स्वर्गीय विनोद गौचन सधैँ जीवित हुनुहुन्छ, तर उहाँको शालिगले उहाँको योगदानलाई सधैँभरि झझल्काइरहनेछ। फेरि पनि यो महत्त्वपूर्ण शालिग अनावरण र अनावरण कार्यक्रममा उपस्थित हुनुभएका सबैलाई म ताली बजाएर सम्मान व्यक्त गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। उहाँको सम्मानमा प्रमुख अतिथिज्यूले माल्यार्पण गर्न गइरहनु भएको छ। हामी भावपूर्ण श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छौँ विनोद गौचनज्यूको यो योगदान र उहाँले साहित्यिक र कला क्षेत्रमा छोड्नु भएको त्यो छापलाई हामीले निरन्तर पक्ष्याउनेछौँ।
तिमी सबैको हाई हाई। लुम्लेको सान कविता गाउँ, आएम देवकोटा मेरो नाउँ। लुम्लेको सान कविता गाउँ, आएम देवकोटा मेरो नाउँ। स्वागत गर्छौँ अतिथि पाहुनालाई, बिन्ती म गर्छु फर्केर फेरि आऊ है। स्वागत गर्छौँ अतिथि पाहुनालाई, बिन्ती म गर्छु फर्केर फेरि आऊ है। सम्झनामा मात्र भयौँ हे कवि विनोद, सम्झनामा मात्र भयौँ हे कवि विनोद, सुन्यौ मात्र गुणगान भयौँ हामी अठोट। सुन्यौ मात्र।
सहकार्य गर्ने थुप्रै अवसरहरू प्राप्त गरेँ। दाईको सङ्गत गर्ने एउटा मैले मौका पाएँ। विनोद दाईको चाहिँ मलाई के लाग्छ भने मलाई सबैभन्दा मनपर्ने कुरा भनेको उहाँको जुन रचनाहरू छ एकदम सरल, मिठास भएको अनि नेपाली माटोको मौलिकता बोकेको, हाम्रो परिवेश बोकेको त्यो मैले एकदमै पाउँथेँ। अनि मलाई नै त्यही कुराले एकदमै मन छुन्थ्यो। उहाँ एकदमै प्रकृति प्रेमी हुनुहुन्थ्यो। मान्छेहरू अब प्रायः अब प्रकृतिबाट सहरतिर लागेको देखिन्छ, तर उहाँ चाहिँ सहरबाट प्रकृतितिर जहिले पनि प्रकृति खोज्दै हिँड्नुहुन्थ्यो र त्यही प्रकृति उहाँको गानामा, रचनामा हामीले सधैँ पाउन सकिन्छ। मैले उहाँसँग थुप्रै कामहरू गरेँ। मलाई जहाँसम्म लाग्छ उहाँको अन्तिम एउटा गाना थियो, त्यो अन्तिम गाना हो जस्तो लाग्छ मलाई। मलाई उहाँले दाइ स्वर्गीय हुनुभन्दा केही समय अगाडि मात्र।
सामान्य बनिरहेको हुन्छ। थोरै मान्छेको मात्रै मृत्यु ऐतिहासिक बन्छ, इतिहासको पानामा लेखिन्छ। त्यस्तो पानामा लेखिने मध्येको एउटा स्वर्गीय विनोद गौचन। यहाँ लुम्लेमा अरू पनि धेरै हुनुहुन्छ, स्वर्गीय परमण गुरुङ लगायत यहाँ राजनीतिक कर्मी साथीहरू हुन्छ, साहित्यकर्मी साथीहरू हुन्छ, कला क्षमता लागेको धेरै साथीहरू हुन्छ। म सबैप्रति पनि सम्झन चाहन्छु। र अहिले अन्नपूर्णमा हामी बसिरहँदाखेरि यो लुम्ले धेरै प्रकारले चिनिन्छ। हाम्रो विवेक भाइले भने चाहिँ गरी नेपालको सबैभन्दा धेरै पानी कहाँ पर्छ भन्दा यतै यतै पर्छ भन्ने गरी चिनिन्छ। साहित्य र कलाको क्षेत्रमा योगदान पुर्याउने पात्रहरू कहाँ हुनुहुन्छ भन्दाखेरि लुम्ले भन्ने चिन्ने गरिन्छ। लुम्ले कृषिको हिसाबले पनि ऐतिहासिक हो, ऐतिहासिक ठाउँ भनेर लुम्ले कृषि केन्द्र भनेर पनि चिनिन्छ। असाध्यै मिलेको समाज, असाध्यै सहयोगी समाज भनेर पनि लुम्लेलाई चिनिन्छ र धेरै धेरै कला र क्षमता भएका व्यक्तिहरूको जन्म भएको ठाउँ भनेर लुम्लेलाई चिन्ने गरिन्छ। यो लुम्ले मात्रै चिनाएको छैन, अन्नपूर्ण गाउँपालिका चिनाएको छ र यहाँका स्रष्टाहरूले अन्नपूर्ण गाउँपालिका मात्र होइन, नेपाल चिनाएका छन्। यसर्थ पनि म सबै साहित्यकर्मीहरूलाई जो यहाँ जन्मेर यो ऐतिहासिक काम गर्नुभएको छ, हाम्रो शिर उच्च हुने गरी कला साहित्यमा योगदान पुर्याउनु भएको छ, उहाँहरूप्रति फेरि पनि सम्मान प्रकट गर्न चाहन्छु। उहाँहरूप्रति प्रयासमा छु। यहाँलाई थाहा नै छ, अहिले अन्नपूर्ण गाउँपालिका, यो अन्नपूर्ण गाउँपालिकाभित्र रहेर देश र समाजलाई परिवर्तन गर्न निम्ति योगदान पुर्याउने व्यक्तिहरूको खोजी, पहिचान र उहाँहरूको पार्क र स्मारिकाहरू बनाउने अभियानमा लागिरहेको छ। शहीद पार्क र विभूति पार्कहरू बनाउँदैछौँ अन्नपूर्ण गाउँपालिकाकै पहल कदमीमा। एउटा वार्ड नम्बर 3 पर्छ, काँडेभन्दा अलि माथि पर्छ, एउटा हामी घान्जुकमा बनाउँदैछौँ।
ती पार्कमा हामीले देश र जनताको निम्ति शहीद बन्नुभएका शहीदहरूको शालिग निर्माण गर्दैछौँ र यस्तै राष्ट्रिय विभूतिहरू जो विनोद गौचन, प्रवीण गुरुङ लगायतका जो कला साहित्यमा लागेर योगदान पुर्याउनु भएका व्यक्तिहरूको त्यहाँ हामीले यस्तै खालको अर्ध खालको शालिग बनाएर हामी सम्मान गर्दैछौँ। यसको भनाइ के हो भने समाजमा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तित्वहरूको हामीले सम्मान गर्न सकेनौँ भने, उहाँहरूको सम्मान र इज्जत गर्न सकेनौँ भने, उहाँको कला क्षमताको हामीले सम्मान गर्न सकेनौँ भने समाजले असल कुरा सिक्दैन, राम्रो कुरा सिक्दैन।
स्मृति दिवसको उपलक्ष्यमा हामी यहाँ विनोद दाईबाट नै सुरुवात भएको यो कविता गाउँ लुम्लेमा छौँ र यो कविता गाउँमा कविता पार्क को अनावरण र साथै विनोद दाईको यो अर्धकदको शालिगको अनावरणमा हामी आउने अवसर जुट्यो। र यति बेला चाहिँ मैले दाईको बारेमा त हामीले प्रायः सबै कन्सर्टमा चाहिँ नि दाईलाई सम्झि नै राखेका छौँ र त्यसमा पनि सबैभन्दा मुख्य कुरा चाहिँ नि दाईको दुईटा गीतहरू, तगारोमा रुमाल राखी बाटो छेक्यो तिमीले र चन्द्रकोटकी नानी, यो लुम्लेबाट अलिकति माथिको गाउँको बारेमा दाईले लेख्नुभएको गीत विशेष रूपमा मेरो सम्झनामा रहिरहन्छ। साथी सुनिल थापाले कम्पोज गरे हो। विनोद दाईसँग प्रत्यक्ष रूपमा धेरै बस्ने अवसर चाहिँ सुनिलले पाएको हो। सुनिलसँग धेरै क्लोजली काम गर्नुभयो दाईले। तर दाईसँग मेरो केही छोटो भेटघाटमा दाईले भनेको केही कुराहरूलाई नै हामीले त्यो गीतमा राखेका थियौँ। तर अझ विशेष गरेर तगारोमा रुमाल राखी चाहिँ नि मेरो लागि एउटा यस्तो खालको गीत हो जुन आज करिब 20 वर्षपछि पनि त्यो गीतको त्यो भावहरू विशेष एकदम सिम्पल शब्द, तर त्यसले दिने जुन एउटा अर्थ छ त्यो चाहिँ मलाई अत्यन्तै प्रिय लाग्छ। र विशेष गरेर गुरुङ गाउँहरूमा रहेको त्यो जुन संस्कृतिलाई गीतको मार्फत उहाँले झल्काउनु भएको छ। तगारोमा रुमाल राखी बाटो छेक्यौ तिमीले, त्यही रुमालमा पञ्चासेको फुल राखेँ मैले। त्यो एउटा गुरुङ कल्चरसँग रिलेटेड एउटा चाहिँ नि चलन पनि हो। र त्यसमा मलाई अझ अन्तराको पार्टमा आएर चाहिँ नि अत्यन्तै मनपर्ने जुन शब्दहरू छन्, भिर थियो पाखा थियो, गीतको मिठो भाका थियो, लुकी लुकी चियाउने गाजलु त्यो आँखा थियो, अगेनामा गुन्द्रुक मकै राखिदियौ तिमीले, त्यही मकैमा पोखराको दिल राखेँ मैले। अनि पोखराबाट चाहिँ गाउँ गाउँ घुम्दै जाँदाखेरि दाइले लेख्नुभएको त्यो ससानो खालको चाहिँ नि शब्दहरू तर कति विशेष अर्थ राखेका छन्। त्यो अर्थमा विनोद दाईको जुन एउटा कृतिहरू छन् त्यसलाई ऐतिहासिक रूपमै हामीले लिनुपर्छ जस्तो लाग्छ। र कन्दरा ब्यान्डले अझै पनि केही उहाँको चाहिँ नि पाण्डुलिपिमा काम गरिरहेको पनि छौँ हामीहरू। र यो आजको दिनमा चाहिँ नि विनोद दाईलाई यसरी सम्झिन पाउँदाखेरि एकदमै खुसी लागेको छ मलाई।
निम्ति यो माइक मैले आजको कार्यक्रमको अध्यक्षलाई दिनुभन्दा अगाडि एउटा कविता, म कविता कोरिरहने मान्छे हो, म एउटा कविता यहाँहरूको बिचमा सुनाउँदै ओझेल पर्न चाहन्छु र यो माइक्रोफोन अध्यक्षज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। कविताको शीर्षक छ बँधुवा। मिल्दैन जति दुखे पनि, मिल्दैन जति दुखे पनि ऐया भनी बोल्न मिल्दैन। मिल्दैन जति दुखे पनि ऐया भनी बोल्न मिल्दैन। ऊ बँधुवा हो बाँधिएको छ, मिल्दैन जति दुखे पनि ऐया भनी बोल्न मिल्दैन। ऊ बँधुवा हो बाँधिएको छ उसको गुलामीको डोरीले। ऊ बँधुवा हो बाँधिएको छ कसैको गुलामीको डोरीले। मिल्दैन जति दुखे पनि ऐया भनी बोल्न मिल्दैन। ऊ कसैको आश्वासनमा बाँधिएको छ, ऊ कसैको आश्वासनमा बाँधिएको छ, ऊ बाँधिएको छ जिम्मेवारीले। उसको मुख सिलाइयो केही केही सियाका टुप्पाहरूले, उसको मुख सिलाइयो केही केही सियाका टुप्पाहरूले। जे भन बोल्न मिल्दैन ऊ बन्धुवा हो, जे भन बोल्न मिल्दैन ऊ बन्धुवा हो। मिल्दैन जति दुखे पनि ऐया भनी बोल्न मिल्दैन, किनकि ऊ बन्धुवा हो। बन्धुवाहरूको आँखाले हेर्छ, बन्धुवाहरूको आँखाले हेर्छ तर देख्दैन। बन्धुवाहरूको आँखाले हेर्छ तर देख्दैन। बन्धुवाहरूले सुन्छन् तर बोल्दैनन्।
बँदुवाहरूले सुन्छन् तर बोल्दैनन्, बँदुवाहरूको कान रुन्छ, बँदुवाहरूको मन पोल्छ, बँदुवाहरूको कान रुन्छ, बँदुवाहरूको मन पोल्छ, तर ऊ बोल्दै बोल्दैन, किनकि ऊ बँदुवा हो, मिल्दैन, जति दुखे पनि ऐया भनी बोल्न मिल्दैन, ऊ बँदुवा हो, बाँधिएको छ ऊ कसैको गुलामीको डोरीले। धन्यवाद।
अब हामीले चाहिँ नि एउटा सानो एउटा सचिवालय, एउटा चाहिँ नि के भन्छ अतिथि भवन जस्तो, अनि त्यति मात्र नभएर अनि बाटोको निर्माण सुरु भइरहेछ, यसलाई पनि हामीले सम्पन्न गर्नुपर्ने भइरहेछ। अनि अर्को चाहिँ शौचालयहरू, यसको एउटा निर्माणहरू धेरै कुराहरू बाँकी छ र अहिले 60% काम भएको छ। र विशेष गरेर चाहिँ हाम्रो लुम्लेवासीहरूको एउटा अति सहयोग, यो मैले चाहिँ वर्णन गर्न साध्य नै छैन, किनभने हाम्रो चाहिँ अब अन्नपूर्ण गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षज्यू लगायत कार्य समितिका पदाधिकारी सदस्यज्यूहरू, स्थानीयवासीहरू यति यति लागिरहेका छन् कि म चाहिँ यसको बयान गर्न सक्दिनँ। उहाँहरू सबैलाई मेरो हृदयदेखिबाट विनोद गौचनको दाईको हैसियतले मात्र नभइकन एउटा सामाजिक एउटा चाहिँ नि सेवा गर्नेको एउटा चाहिँ हैसियतबाट म उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। पत्रकार बन्धुहरू आइदिनु भयो, यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। हाम्रो योजना चाहिँ
खालको एउटा प्राकृतिक छटा भएको न यहाँबाट प्रत्यक्ष हिमाल देख्न सकिन्छ। यहाँका खोलचार, यहाँको भिर पाखे पखेरालाई ले सुसरी दिँदा गीत र कविता गुन्जिन्छ भन्ने मनोभावना दिएको यस्तो सर्जकको आज हामी 12औं स्मृति दिवस मनाइरहेका छौँ। यो समारोहका आदरणीय प्रमुख अतिथि अन्नपूर्ण गाउँपालिकाका प्रमुख आदरणीय विष्णुबहादुर केसीज्यू, उपप्रमुख चन्द्रकला देवकोटा अधिकारीज्यू विशिष्ट अतिथिको रूपमा हुनुहुन्छ भने त्यस्तै गरी अर्का विशिष्ट अतिथि गाउँपालिकाका प्रवक्ता वार्ड नम्बर।